नमस्कार, मेरो लगानीको अर्को नयाँ श्रृङ्खला कम्पनी इन्साइट्समा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत रहेको एक चिर परिचित कम्पनी अपि पावर कम्पनी लिमिटेडका बारेमा कुरा गर्न गइरहेका छौँ। कम्पनी स्थापनादेखि वर्तमानसम्मको वित्तीय अवस्था, कम्पनीले गरेको काम र भविष्यमा गर्ने योजना तथा रणनीतिहरू के के छन् भन्ने विषयमा विस्तृतमा कुरा गर्नेछौँ। कम्पनीले जलविद्युत आयोजना निर्माण गरेर विद्युत उत्पादन मात्रै गरेको छैन। कम्पनीले यो दुई दशकको यात्रामा आफ्नो लगानीको दायरा विस्तार गर्दै सौर्य आयोजना, रियल इस्टेट लगायतका क्षेत्रमा समेत हात हालिसकेको छ भने भविष्यमा हाइड्रोजन र एमोनिया ग्यास उत्पादन गर्ने र आधुनिक ऊर्जातर्फ अघि बढ्ने रोडम्याप बनाएको छ। कम्पनीले हालसम्म गरेको विविध विषयमा कुरा गर्न आज हामीसँग अपि पावर कम्पनी लिमिटेडका कार्यकारी सञ्चालक सञ्जीव नेउपाने हुनुहुन्छ। प्रस्तुत छ कम्पनीका कार्यकारी सञ्चालक नेउपानेसँग मेरो लगानीका हरिप्रसाद शर्माले गरेको अन्तर्वार्ताको अंश।
सरलाई मेरो लगानीमा स्वागत छ सर।
धन्यवाद।
अब अहिले अपि पावर कम्पनीको उमा चाहिँ स्थापना कालदेखि अहिलेसम्म यहाँ आइपुग्दा कम्पनीको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? वित्तीय अवस्था चाहिँ कस्तो छ अहिलेसम्म?
सर्वप्रथम मलाई यो कार्यक्रममा दुई शब्द अपि पावर कम्पनीको बारेमा राख्ने जुन अवसर दिनुभयो यसको लागि म मेरो लगानी टिमप्रति आभार प्रकट गर्न चाहन्छु। अपि पावर कम्पनी लिमिटेड भनेको एउटा सबैको मुखमा झुन्डेको एउटा चिरपरिचित नाम नै हो। कम्पनीको बारे छोटोमा मैले भन्नुपर्दाखेरि कम्पनी 2060 साल असार 5 गते चाहिँ नै यो कम्पनी ऐन अन्तर्गत स्थापित कम्पनी हो र यसलाई हामीले 2070 साल श्रावण 6 गते चाहिँ यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा यसलाई चाहिँ हामीले परिणत गऱ्यौँ र यो धितोपत्र बोर्डमा चाहिँ सूचीकृत भएको एउटा पुरानो नेपालकै एउटा चाहिँ पुरानो जलविद्युत कम्पनी हो र यो कम्पनीको चाहिँ नि को अन्तर्गत हामीले चाहिँ नि यसको मूल उद्देश्य भनेकै नेपालमा विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ नि जलविद्युत, त्यसै गरी चाहिँ नि सौर्य लगायत अन्य वैकल्पिक ऊर्जाका माध्यमबाट देशलाई सम्पन्न गर्न सकिन्छ, देशलाई धनी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी ऊर्जा क्षेत्रमा चाहिँ बढी केन्द्रित रहेर काम गरिरहेको कम्पनी हो। कम्पनीको आजको दिनमा सम्म आउँदा करिब 1,81,000 सेयरधनीहरू हुनुहुन्छ। उहाँहरूको माया, प्रेम, स्नेह, सद्भाव र चाहिँ उहाँहरूका रचनात्मक सरसल्लाह सुझावलाई चाहिँ हामीले सधैँ आत्मसात गरेर अपि पावर कम्पनीलाई नेपालकै एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ मा चाहिँ भइरहेकोमा सबैभन्दा राम्रो, अब्बल र सफल कम्पनी बनाउने हाम्रो एउटा दीर्घकालीन उद्देश्य हो। कम्पनीले हालसम्म 3वटा हाइड्रो पावर प्रोजेक्टहरू हामीले सफल रूपमा चाहिँ नि ग्रिडमा जोड्न सफल भइसकेका छौँ, जसमा सबैभन्दा पुरानो प्रोजेक्ट भनेको 8.5 मेगावाट क्षमताको नौगढ गाड साना जलविद्युत आयोजना हो। यो दार्चुला जिल्लामा अवस्थित छ। त्यसपछि हामीले आफ्नो दोस्रो आयोजनाको रूपमा सोही नदीमा त्योमा चाहिँ 8 मेगावाट क्षमताको अप्पर नौगढ गाड भनेर दोस्रो हाम्रो जलविद्युत आयोजना हामीले सफल रूपमा चाहिँ ग्रिडमा जोड्न सफल भयौँ। यो पनि दार्चुला जिल्लामै अवस्थित छ। र तेस्रो आयोजनाको रूपमा हामीले दार्चुला जिल्लामै 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजना हामीले चाहिँ नि ग्रिडमा जोड्न सफल भइसकेका छौँ। र यसरी हेर्दाखेरि तिनवटा हाइड्रो पावरको प्रोजेक्टहरू 8.5, 8 र 40 गरेर तिनवटा प्रोजेक्ट चाहिँ हाम्रो ग्रिडमा हामीले जोडिसकेका छौँ। यसबाट हाम्रो चाहिँ नि वार्षिक आय आम्दानी भइरहेको छ। नेपाल विद्युत प्राधिकरणबाट चाहिँ हाम्रो यसको खरिद बिक्री सम्झौता भएअनुरूप प्राधिकरणबाट मासिक रूपमा यसको चाहिँ बिल भुक्तानीहरू भइरहेछन्। त्यसपछि कम्पनीले अलिकति दीर्घकालीन रूपमा सोच्दै जाँदाखेरि यो मिक्स इनर्जीको कन्सेप्टलाई हामीले अलिकति आत्मसात गरेर हामीले चाहिँ नि यो सोलारतर्फ पनि हामीले अलिकति काम सुरु गऱ्यौँ र हामीले सोलारमा चाहिँ एउटा 1 मेगावाटको सिमरा सौर्य आयोजना, 1 मेगावाटको ढल्केबर सौर्य आयोजना र 4 मेगावाटको चन्द्रनिगापुर सौर्य आयोजना गरेर 3वटा आयोजना करिब 6 मेगावाटका सानसानो स्केलमा चाहिँ हामीले विशेष गरी तराईका बेल्टहरूमा चाहिँ हामीले चाहिँ सोलारका आयोजनाहरू पनि सफल रूपमा ग्रिडमा जोड्न सफल भइसकेका छौँ। यो पनि हाम्रो कम्पनीको लागि एउटा ठुलो कोसे ढुङ्गा हो। र त्यसरी हेर्दाखेरि तिनवटा हाइड्रोमा मैले कुरा अघि राखेँ, तिनवटा सोलारतर्फ हामीले काम गरेका छौँ र अहिले निर्माणाधीन अवस्थामा चाहिँ कम्पनीको 8 मेगावाट क्षमताको परवानीपुर सौर्य आयोजना त्यो निर्माणको अन्तिम चरणमा छ र हामी यसै आर्थिक वर्षभित्र यसलाई पनि ग्रिडमा आबद्ध गरी चाहिँ नयाँ प्रोजेक्टको रूपमा चाहिँ चौथो सोलार प्रोजेक्टको रूपमा चाहिँ परवानीपुर सौर्य आयोजनाको निर्माणको काम हामीले चाहिँ अन्तिम उसमा चाहिँ नै स्टेजमा पुर्याएका छौँ। भने हाइड्रोतर्फ हामीले अपि पावर कम्पनीका भगिनी संस्थाहरू, हाम्रो उद्देश्य भनेको चाहिँ अपि पावर कम्पनी लिमिटेडले चाहिँ नि विभिन्न आयोजनाहरू विभिन्न कम्पनी मार्फत गर्नुपर्छ। किनभने हामीमा एउटा चाहिँ के कन्फ्युजन पनि छ भन्दा 30 वर्षपछि होइन नेपाल सरकारले चाहिँ यो आयोजनाहरूमा हामीले हस्तान्तरण गर्दाखेरि कम्पनीको अस्तित्व के रहला होइन, 30 वर्षपछि के हुन्छ त यसको भविष्य भन्ने कुरामा हामी एउटा कन्फ्युजनमा छौँ। त्यही भएर हामीले चाहिँ नि यो विषयमा सरकारको स्पष्ट नीति त आएको छैन, तर पनि हामी केमा मानेमा छौँ भन्दाखेरि अपि पावर कम्पनीलाई अलिक डाइनामिक बनाउनको लागि हामीले अपि पावरबाट मात्रै नगरेर अपि पावरका लगानी पनि बढाउँदै जानुपर्छ, यसका दायरा पनि ठुलो हुँदै जानुपर्छ, ताकि एउटा प्रोजेक्ट मऱ्यो भने पनि अरू प्रोजेक्ट बाँचिरहोस्, अर्को प्रोजेक्टमा गरेको लगानीले अपि पावर कम्पनीलाई एउटा आय आउने चाहिँ एउटा बाटो भइरहोस्। त्यसले गर्दाखेरि सेयरधनीहरूलाई एउटा कन्फ्युजन नपालौँ होइन, भोलिको दिनमा कम्पनी रहला नरहला भन्ने किसिममा चाहिँ हामीले त्यो कन्फ्युजन पाल्नुपर्ने अवस्था नरहोस् भनेर कम्पनीलाई एउटा डाइभर्सिफिकेसन, इन्भेस्टमेन्टको डाइभर्सिफिकेसनको फिलोसफी भन्छौँ हामी। लगानीलाई चाहिँ छरेर राख्नुपर्छ, don't put all the eggs in a single basket भन्छन् हामी चाहिँ नि। त्यही भएर चाहिँ हामीले विभिन्न अरू कम्पनीहरूमा पनि लगानी गरिरहेका छौँ। यसमा मूलत अहिले हालसालै तपाईँको चाहिँ यो लिस्टिङ भएर कारोबार भइरहेको इङ्वा हाइड्रो पावर होइन, आइएचएलबाट चाहिँ यसको ट्रेडिङ भइरहेको छ। यसको सबैभन्दा ठुलो सेयरधनी अपि पावर कम्पनी लिमिटेड हो। त्यसमा हाम्रो करिब 15 लाख किताको लगानी छ। र त्यसै गरी हामीले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनी जुन यो लिस्टिङको चाहिँ अहिले अन्तिम प्रोसेसमा छ हाम्रो, यो कम्पनीमा हाम्रो करिब 51% हाम्रो चाहिँ होल्डिङ हो। र दार्चुला पावर लिमिटेडबाट अहिले 28.3 मेगावाटको अर्को जलविद्युत आयोजना दार्चुला जिल्लामा बनिरहेको छ। यसको मूल डेभलपर कम्पनी चाहिँ दार्चुला पावर लिमिटेड हो, तर यसको पनि करिब 60% लगानी अपि पावर कम्पनी लिमिटेडको लगानी रहेको छ भने अहिले कम्पनीले 50 मेगावाटको एउटा चाहिँ दिव्य ज्योति हाइड्रो पावरबाट प्रवर्धित मर्स्याङ्दी जलविद्युत आयोजनामा, मर्स्याङ्दी बेसी जलविद्युत आयोजनामा चाहिँ अपि पावरको बहुमत सेयर लगानी हुने गरी हामीले आफ्नो लगानी त्यहाँ पनि गरेका छौँ। यसबाट के देख्न सकिन्छ भन्दा हामी अपि पावर कम्पनीलाई अझ बलियो, अझ सबल र लगानीको दृष्टिकोणले पनि तपाईँको चाहिँ मान्छेले हेर्दाखेरि प्रोफिटेबल संस्थाको रूपमा हामीले यसलाई डेभलप गर्ने हाम्रो सोच हो। र त्यो भएर चाहिँ यो चारवटा प्रोजेक्टहरू बनिसकेपछि हामीले लगानी गरेका अन्य कम्पनीहरू पनि लिस्टिङ भएर गएको खण्डमा यो चाहिँ यसबाट आउने मुनाफा पनि अपि पावर कम्पनीमै आउने भएको कारणले गर्दाखेरि लगानी एकदम सुरक्षित ठाउँमा छ। यो भने मैले चाहिँ ऊर्जा क्षेत्रको विषयको लगानी। र त्यसै गरी अपि पावर कम्पनी लिमिटेडले रियल इस्टेटतिर पनि हामी अलिकति चाहिँ आफ्नो एक्सपोजरलाई चाहिँ लिएर गइरहेका छौँ। हामीले चाहिँ के देखिरहेको छौँ भन्दा जहाँ लगानीका अवसर छन्, जहाँ दुई पैसा फाइदा हुनसक्छ, त्यस्ता क्षेत्रलाई चाहिँ पहिचान गरेर काम गर्ने सिलसिलामा एउटा अपि इन्फ्रा लिमिटेड भनेर अपि पावर कम्पनीको 100% लगानी रहेको एउटा भगिनी संस्था हामीले खडा गरेका छौँ। र यो संस्थाबाट हामीले चाहिँ नि झम्सीखेलमा तपाईँको 10 तल्लाको एउटा चाहिँ आवासीय भवन अपार्टमेन्ट हामीले चाहिँ बनाइरहेका छौँ र अर्को वर्षसम्म त्यो अपार्टमेन्ट चाहिँ पूर्ण रूपमा चाहिँ ह्यान्डओभर हुन्छ। र यो अपार्टमेन्टमा 43वटा युनिट रहेका छन्, 43 परिवार रहने गरी यो अपार्टमेन्ट बनेको छौँ। काठमाडौँको मुटुमा झम्सीखेलमा एकदम स्ट्राटेजिक लोकेसनमा यसको 100% स्वामित्व अपि पावर कम्पनीको हो। यसबाट आउने नाफा पनि चाहिँ भोलिको दिनमा अपि पावर कम्पनीमै आएर चाहिँ यसको चाहिँ यो समाहित भएर जान्छ। र त्यसै गरी चाहिँ नि अब हामीले नयाँ नयाँ क्षेत्रहरूलाई पहिचान गर्ने सिलसिलामा चाहिँ नि अबको दिनमा चाहिँ कृषिपट्टि के काम गर्न सकिन्छ कि भनेर हामीले त्यहाँ पनि हेरिरहेछौँ। होइन, नेपाल एउटा कृषि प्रधान देश हो र हामीले चाहिँ मलको उत्पादनको लागि पो के काम गर्न सकिन्छ कि, अमोनिया ग्यास बनाउन पो सकिन्छ कि, हाइड्रोजन ग्यासबाट चाहिँ नि हाम्रो विद्युतीय सवारी साधनहरूलाई रिप्लेसमेन्ट गरेर अबको जमाना भनेको हाइड्रोजनबाट चल्ने गाडीहरू आउन सक्लान् भनेर त्यसप्रति हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको हाम्रो एउटा विङ छ। त्यसबाट हामीले चाहिँ बढी काम चाहिँ हामी रिसर्चपट्टि पनि गरिरहेछौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ नि नेपालमा वैकल्पिक ऊर्जाका चाहिँ नि स्रोतहरूको अधिकतम उपयोग गरेर हामी कसैसँग पनि आत्मनिर्भर हुने होइन कि देश आफै सक्षम हुनुपर्छ। र हामीले चाहिँ नि वर्षौँमा हेर्नुहुन्छ भने अरबौँको तपाईँको चाहिँ ब्यालेन्स अफ पेमेन्ट हाम्रो घाटामा गएका छन्। ऊर्जाका लागि हामीले चाहिँ तेल डढाइरहेका छौँ भने यसलाई चाहिँ अब अहिले इलेक्ट्रिकको कुरा गऱ्यौँ, हाइड्रोजनका कुराहरू आउँदैछन् भन्ने विषयमा पनि हामीले चाहिँ सोच राखेर अपि पावर कम्पनीले चाहिँ नि खालि एउटा हाइड्रो पावर बनाउने लगेर ग्रिडमा जोड्ने मात्रै होइन कि हामी यो मुलुकलाई कसरी समृद्ध बनाउन सक्छौँ र यो अहिले जुन नयाँ बनेको सरकारका चाहिँ अवधारणाहरू छन् होइन, तपाईँको 30 वर्ष 30,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने खालको एउटा बृहत सोच लिएको छ। यसलाई चाहिँ हामीले पनि नजिकबाट निहालेर हेरिरहेछौँ र हामी सहकार्य गर्नको लागि यो नयाँ सरकारसँग पनि हामी तयार छौँ।
र साथसाथै सेयरधनीहरूलाई चाहिँ नि बढीभन्दा बढी मुनाफा कसरी दिन सकिन्छ, बढीभन्दा बढी लाभांश कसरी दिन सकिन्छ भनेर सेयरको मूल्यलाई अझ अधिकतम कसरी बढाएर लिएर जान सकिन्छ भन्नेपट्टि पनि हामी निकै चिन्तित, निकै संवेदनशील रहेका छौँ। अथक मेहनत गर्नुहुने हाम्रा चाहिँ बोर्डका साथीहरू, कर्मचारी साथीहरू जो पावर हाउस चलाएर चाहिँ दुर्गम दुर्गम ठाउँहरूमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि यो चाहिँ आजको यो कार्यक्रमबाट पनि म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र उच्च मनोबलका साथ हामीले चाहिँ आफ्नो जुन लक्ष्यमा हिँडेका छौँ यसबाट हामी कुनै पनि दिन विक्षिप्त छैनौँ। अपि पावरको विषयमा चाहिँ धेरै टिका टिप्पणीहरू काहीँ न काहीँ म सुन्छु पनि कहिलेकाहीँ, भने हिँड्ने मान्छे लडिन्छ हेर्नुहोस् होइन, काम गरेर सुतेर बस्यो भने त आलोचना हुँदैन, तर यो आलोचनासँग डराउने हामी होइन कि होइन, यसको नेतृत्व चाहिँ भूमिका मैले निर्वाह गरेको छु र यो संस्थालाई कुनै पनि दिन तलमाथि पर्न दिने छैन र यसबाट सेयरधनीहरूलाई सधैँ खुसी बनाएर लिएर जान सकिन्छ र लगानी गर्ने लगानीकर्ताहरूलाई निश्चिन्त भएर लगानी गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु।
हुन्छ। अर्को यो कम्पनीले सुरु सुरुमा हाइड्रो पावरमा लगानी गर्यो होइन, पछिल्लो पटक हजुरले भने चाहिँ लगानीको विविधीकरणसँगै सोलरतर्फ उन्मुख भएको देखिन्छ हजुरले पनि भनेअनुसार। यो हाइड्रोदेखि सोलरतर्फ जसरी सिफ्ट भएको छ नि, यो कारण के हो अनि यसले चाहिँ फाइदा चाहिँ के गर्छ, के देख्नु भएको छ यसमा ठ्याक्कै?
होइन, यो नेपाल सरकारकै एउटा तपाईँको चाहिँ नि यो मिश्रित ऊर्जा प्रणाली अन्तर्गत चाहिँ एउटा चाहिँ इनर्जी मिक्स भन्छन्, तपाईँको चाहिँ करिब 10% चाहिँ यो हाइड्रोभन्दा बाहेक अन्य वैकल्पिक ऊर्जाबाट चाहिँ नि ऊर्जा उत्पादन गर्नुपर्ने एउटा रणनीति हो। त्यसै अनुरूप चाहिँ नि नेपाल सरकारले चाहिँ नि बेला बेलामा सौर्य ऊर्जाका टेन्डरहरू आह्वान गर्ने चाहिँ नि भइ नै रहेछ र यही टेन्डरहरूलाई नै प्रतिस्पर्धाको रूपमा हामीले पनि भिडेर चाहिँ नि यो सेक्टरमा गएको हो। तर त्यत्तिकै हामी उत्ताउलो भएर बिना नाफै नहुने क्षेत्रमा भनेर हामी हाम फालेका छैनौँ। अपि पावरले गरेका जति पनि सौर्य आयोजनाहरू छन् यसका पिपिएका दर रेट चाहिँ 7 रुपियाँ 30 पैसा प्रति युनिटका चाहिँ पिपिएको दर रेट हो, जुन अहिले जुन चलिरहेको चाहिँ बजारमा चाहिँ 5 रुपियाँ 5.5 रुपियाँमा अहिले पिपिएको दर रेटमा चाहिँ कम्पिटिसन भइरहेको अवस्थामा पनि हामी अलिक अगाडिकै भएको कारणले हाम्रो एउटा एडभान्टेज चाहिँ के छ भन्दा 7 रुपियाँ 30 पैसामा चाहिँ it is profitable, यसबाट नाफा कमिन्छ भन्ने कुरामा त्यसमा कुनै डाउट छैन।
ए हजुर,
तर अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ यो सोलरकै कुरा तपाईँले उठाइहाल्नुभयो, 5 रुपियाँमा 5.5 रुपियाँमा अझ त्योभन्दा तल तल पनि जुन किसिमको बिडिङ प्रोसेसबाट चाहिँ नि यो पिपिए गर्ने कुराहरू जुन सुन्नमा आइरहेछन्, जुन देखिरहेको छु मैले, यसका पोजिटिभ र नेगेटिभ दुइटै पक्ष म देखिरहेको छु कि यसलाई हामीले एकदमै माइन्युटली चाहिँ नि यो विचार गर्नुपर्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि प्यानलको मूल्य चाहिँ स्थिर हुँदैन, कहिले बढ्छ कहिले घट्छ होइन। अहिलेको अवस्थामा आजको दिनमा हामी जुन कुरा गरिरहेछौँ प्यानलको मूल्य बढेको छ, पिपिएको दर रेट चाहिँ हामी कममा गरिरहेछौँ।
हजुर
पिपिए भन्दाखेरि काहीँ न काहीँ हामीले कम्प्रोमाइज त गर्नुपर्ने हुन्छ। त्यो कम्प्रोमाइज चाहिँ डेभलपरले त्यो प्यानलको क्वालिटीमा गर्छ होइन। भोलि तपाईँको राम्रो गुणस्तरको प्यानल नराखेर होइन अलिकति कमसल खालका प्यानल राख्यो भने पब्लिक लिमिटेड कम्पनी हो, सुरु सुरुका दिनमा यसले राम्रो जेनेरेसन त गर्ला, तर यसको जुन किसिमको त्यो डिग्रेडेसन हुन्छ त्यो घट्दै जान्छ नि त। इफिसियन्सी भनेको त त्यो प्यानलको इफिसियन्सी चाहिँ ड्रास्टिकली तपाईँको चाहिँ नि घट्दै गएको कारण घटेर जान्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि लगानी गर्ने लगानीकर्ताहरूलाई त्यस्ता किसिमका कमसल प्यानलहरू भएका चाहिँ प्रोजेक्टहरूमा लगानी गऱ्यो भने एउटा जोखिम मैले एउटा देखिरहेको छु। त्यही भएर यसलाई चाहिँ यो अनहेल्दी कम्पिटिसन गर्नुभन्दा पनि प्राधिकरणले एउटा चाहिँ अहिलेको चाहिँ माग आपूर्ति, प्यानलका प्राइस कतिमा प्रोजेक्ट बन्छ भन्ने कुरालाई पनि राम्रोसँग सूक्ष्म विश्लेषण गरेर एउटा चाहिँ नि राम्रो रेट, फिक्स रेट तय गरिदिएको खण्डमा चाहिँ अनहेल्दी कम्पिटिसन चाहिँ त्यसले चाहिँ हुन दिँदैन र चाहिँ यसलाई स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ। राम्रो राम्रो गुणस्तरका चिजहरू ल्याएर चाहिँ प्रोजेक्ट बनाउन सकियो भने त्यसले लङ टर्म सस्टेनेबिलिटीका कुराहरूमा पनि राम्रो इम्प्याक्ट दिन्छ जस्तो म चाहिँ म बुझ्छु।
जस्तो कम्पनीको वित्तीय अवस्था हेर्दा जलविद्युत अब सोलर लगायतमा लगानी भएको छ, विविधीकरण, लगानीको विविधीकरण छ भन्ने भनौँ। अब यसमा चाहिँ अब कम्पनीको ऋण छ कि छैन अनि लगानी विविधीकरणमा कुन कुन क्षेत्रमा चाहिँ छ भने सर्टिफाइड?
हाम्रो विशेष गरी लगानी मैले अहिले भनिहालेँ हाइड्रोमा हो, हामी ऊर्जामा बढी छौँ। हाइड्रोमा सोलरमा चाहिँ हाम्रो बढी एक्सपोजर छ र सँगसँगै हामी चाहिँ नि इन्भेस्टमेन्ट पनि गरिरहेछौँ। मैले अहिले भने तपाईँको विभिन्न सोलर प्रोजेक्टहरूमा, विभिन्न हाइड्रो प्रोजेक्टहरूमा पनि हामी लगानी गर्छौँ, त्यो हाम्रो चाहिँ डिफ्रेन्ट पार्ट भयो। र सँगसँगै तपाईँको चाहिँ ऋणको कुरा गर्नु, करिब कम्पनीमा अहिले करिब हामी 4.5देखि 5 अर्ब जति हाम्रो चाहिँ लोन चाहिँ रहेको छ अहिलेको अवस्थामा। र त्यो लोन चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ प्रत्येक क्वार्टरमा हामी लोन यसलाई चाहिँ एउटा असल ग्राहकको रूपमा चाहिँ हामीले तिरि नै रहेछौँ, यो घटि नै रहेछ। र यो लोनको फिगर किन यति बढी छ भन्दाखेरि चाहिँ नि हाम्रा विभिन्न प्रोजेक्टहरू चाहिँ हामी चाहिँ नयाँ नयाँ कामहरू गरिरहेछौँ हामी।
होइन। हामी लोनलाई क्लियर गर्नु त राम्रो हो, लोन कम बोक्नु त राम्रो हो, तर फाइनेन्सियल एउटा लेभरेज भन्छौँ हामी, होइन, एउटा सन्तुलित मात्रामा लोन र इक्विटीको ब्यालेन्स गरेर जाँदा यो त्यति नराम्रो चाहिँ होइन। तर सँगसँगै यो प्रोजेक्ट गर्दै जानुपर्छ र बजारमा चाहिँ अपि पावर कम्पनी भन्ने बित्तिकै मान्छेलाई चाहिँ एउटा चाहिँ यो लार्ज क्यापको कम्पनी, ठुलो कम्पनी, होइन, यसमा चाहिँ धेरै चाहिँ नि सेयरधनीहरू छौँ। हाम्रो करिब 6 अर्बको हाम्रो चाहिँ चुक्ता पुँजी हो। बजारमा चाहिँ सेयर टन्नै फ्लोट भएको छन्, प्राइस भने जति मनज्ञ बढ्दैन भन्ने खालको एउटा चाहिँ इम्प्याक्ट परेको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि अपि पावर कम्पनी कुनै पनि दिन यो लार्ज क्यापको कम्पनी चाहिँ होइन, होइन। लार्ज क्यापको आफ्नै किसिमको परिभाषाहरू होलान्। अब जुन किसिमले नेपालको क्यापिटल मार्केटको ग्रोथ भइरहेछ, 6 अर्बको कम्पनी भनेको यो लार्ज क्याप हुन सक्दैन, होइन। र हामीले चाहिँ मेरो ध्यान चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि साइज अफ the cake चाहिँ ठुलो पार्नुपर्छ, होइन, नम्बर अफ प्रोजेक्ट्स गर्नुपर्छ, वर्षैपछि नयाँ नयाँ कामहरू गर्नुपर्छ र कस्तो काम गर्नुपर्छ भन्दाखेरि जसबाट मुनाफा होस्, जुन समयमा गर्न सकियोस्, जुन रियलिस्टिक होस् र जसबाट नाफा आओस् र आफ्ना सेयरधनीहरूलाई मुनाफा दिन सकिने खालका राम्रो योजना बनाएर त्यो केकको साइज बढायो भने खाने मान्छे जति बढे पनि बिग्रिएन, होइन। त्यही भएर मेरो मुख्य उद्देश्य भनेको कि अपि पावर कम्पनी लार्ज क्याप होइन, यो गुड फन्डामेन्टल भएको एउटा चाहिँ ठुलो कम्पनी हो र यो कम्पनीको क्यापिटल अझै बढाउँदै लानुपर्छ र हामी ठुल्ठुला प्रोजेक्टको परिकल्पना गर्नुपर्छ। अबको मार्गदर्शन भनेको यो सानो सानो प्रोजेक्ट होइन कि हामी 100 मेगावाटभन्दा माथिका जलाशययुक्त आयोजनाहरू, ठुल्ठुला तपाईँको चाहिँ ट्रान्समिसन लाइनका प्रोजेक्टहरू, क्रस बोर्डरका ट्रान्समिसन लाइनका कुराहरू, अघि मैले भने मल उत्पादनका कुराहरू, हाइड्रोजन ग्यास उत्पादन गर्ने कुराहरू, त्यतापट्टि चाहिँ हामी ध्यान दिनुपर्छ। साना साना प्रोजेक्टहरू भनेको यी बन्दै गर्छन्, चल्दै जान्छन्, तर हाम्रो उद्देश्य भनेको हामी अरूभन्दा भिन्न के मानेमा भन्दा काम गर्ने विषयमा हो। आज पनि अपि पावर कम्पनी भन्ने बित्तिकै 17 महिनामा जलविद्युत आयोजना सम्पन्न गरेको हाम्रो एउटा इतिहास, एउटा पृष्ठभूमि छ जुन हामीले बिर्सिनु हुँदैन। र सधैँ मान्छेले के भन्छन् भन्दाखेरि यो कम्पनीले गरेको काम चाहिँ समयमा सम्पन्न हुन्छ है, यसले चाहिँ कस्ट ओभररन गर्दैन, यसले टाइमको ओभररन गर्दैन भन्ने एउटा जुन हाम्रो चाहिँ पब्लिकमा एउटा जुन सेन्टिमेन्ट गएको छ त्यसलाई म कुनै पनि दिन चाहिँ कमी आउन दिने छैन। र हाम्रो त्यही एउटा चाहिँ जुन बनेको एउटा माइल स्टोन छ, जुन एउटा चाहिँ हामीले बनाएको एउटा इतिहास छ, त्यसैमाथि टेकेर ठुल्ठुला आयोजनाहरू हामीले गर्नुपर्छ र सेयरधनीहरूलाई खुसी पार्दै, होइन, मुनाफाको दायरा पनि बढाउँदै लानुपर्छ जस्तो मलाई चाहिँ मेरो आफ्नो सोच त्यहाँपट्टि छ।
यो कम्पनीकोले चाहिँ पुँजी बजारमा चाहिँ आफ्नो उपस्थिति चाहिँ दरिलो रूपमै देखाइरहेछ, देखिन्छ। अब यो कम्पनीको डिभिडेन्डको इतिहास चाहिँ थोरै भनिदिनुहोस् न, यसमा के कति हो?
होइन, कम्पनीले 2072 सालदेखि हामीले चाहिँ नि यो लाभांश वितरण गर्न सुरु गरेका हौँ र 72 सालदेखि आजको दिनसम्म आइपुग्दाखेरि एउटा दुईवटा वर्ष चाहिँ हामीले डिभिडेन्ड दिएनौँ होला, तर त्यतिखेर पनि हामीले हकप्रद त्यस्तो केही जारी गरिरहेका थियौँ। प्रत्येक वर्ष हात खाली नगर्ने नेपालका चाहिँ नि हाइड्रो सेक्टरका केही कम्पनीहरूमध्ये यो पनि आउँछ। मान्छेले भन्छन् अपि पावरले कम्तीमा हात चाहिँ खाली गर्दैन है भन्छन्। अब बजारको अवस्थालाई पनि हेरेर सबै चिजलाई विश्लेषण गरेर, होइन, हाम्रो डिभिडेन्डको मात्रा अलिकति केही कम भयो कि जस्तो मलाई पनि फिल चाहिँ भएको छ। तर हामी सँगसँगै नयाँ नयाँ काम पनि गरिरहेछौँ, होइन, लगानी भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले मनज्ञ रूपमा डिभिडेन्ड दिन चाहिँ सकेका छैनौँ। तर अबको दिन, आगामी दिन मैले एकदमै राम्रो फ्युचर, भविष्य एकदमै उज्जवल देखाएको छु अपि पावर कम्पनी लिमिटेडको। यसमा लगानी गर्ने लगानीकर्ताहरूले लाभांशका लागि चाहिँ नि हामीले चाहिँ नि धेरै हामीले चाहिँ नि छलफल गर्नुपर्ने, धेरै यसमा कन्फ्युजन पाल्नुपर्ने म अवस्था देख्दिनँ। सधैँ यसले चाहिँ अपि पावर कम्पनीले एउटा ह्यान्डसम डिभिडेन्ड भन्छु म, होइन, मैले यति नै पर्सेन्ट उति नै पर्सेन्ट भन्न त अलिकति यो चाहिँ नमिल्ला, तर अपि पावर कम्पनीको उद्देश्य भनेको प्रत्येक वर्ष एउटा ह्यान्डसम अमाउन्टको डिभिडेन्ड सेयरधनीलाई दिएर हामी सेयरधनीहरूलाई खुसी पार्ने चाहिँ नि हाम्रो चाहिँ नि एउटा अर्जुन दृष्टि हो। र आजका दिनसम्म हात खाली भएको छैन, भविष्यमा पनि हात खाली नहोस्, त्यही मानेमा चाहिँ हाम्रो पनि काम गरे पनि त्यतैपट्टि नै हामी चाहिँ ध्यान दिएर काम गरिरहेको छौँ।
अब कम्पनीले चाहिँ भविष्यमा कसरी काम गर्दैछ, फ्युचर प्लान र लगानीको दायरालाई चाहिँ कसरी फराकिलो बनाउँदै हुनुहुन्छ भन्ने?
हामीले चाहिँ नि यो लगानीको दायरालाई चाहिँ फराकिलो गर्नको लागि चाहिँ लगानीका विभिन्न क्षेत्रहरूलाई अझ नि हेर्दैछौँ। कुनै क्षेत्रहरूमा हामीले चाहिँ छुटेको हुन् कि होइन, जस्तै मैले भने ऊर्जा भन्यौँ, त्यसै गरी हामीले चाहिँ रियल इस्टेट भन्यौँ, यी लगायत अन्य पनि विभिन्न चाहिँ नि अपर्च्युनिटीका क्षेत्रहरू चाहिँ नि रहेका छन्, विद्यमान छन्। त्यसलाई हामीले चाहिँ केलाएर चाहिँ लगानी गर्दाखेरि राम्रो मुनाफा आउने क्षेत्रहरू छन् भने त्यस्ता क्षेत्रहरूको आइडेन्टिफिकेसन गर्ने, होइन, त्यसलाई एनालाइसिस गर्ने र भन्ने कुरामा हाम्रो चाहिँ नि टिम नै लागिरहेको छ। र लगानीको दायरा बढाउनको लागि चाहिँ नि अहिले हामीले चाहिँ विशेष गरी अपनाइरहेको हत्कण्डा भनेकै तपाईँको चाहिँ नि यो हकप्रद सेयरबाट चाहिँ क्यापिटल रेज गरेर कम्पनीलाई ठुलो पार्ने एउटा हाम्रो उद्देश्य रहेको छ। त्यसै अन्तर्गत चाहिँ हाम्रो विभिन्न चरणमा चाहिँ हकप्रदहरू पनि जारी भइ नै रहेछन्।
तर अब यो बाहेक पनि अहिले हामीले चाहिँ सोचिरहेछौँ तपाईँको चाहिँ बन्डको विषयमा पनि हामी होइन तपाईँको ग्रिन बन्डहरू पो जारी गर्न सकिन्छ कि भन्ने कुरामा पनि हाम्रो ध्यान छ। भन्ने सँगसँगै कम्पनीले आफ्नो क्यापिटल चाहिँ आफैले रिजर्भ मेरो बलियो छ भने बाइब्याक पनि गर्न सक्ने प्रावधान पनि धितोपत्र बोर्डमा चाहिँ हामी जाउँ, एकचोटि कुरा गरौँ। किनभने नेपालको कम्पनी ऐन पल्टाएर हेर्ने हो भने त्यहाँ चाहिँ कम्पनीले आफ्नो रिजर्भ बलियो छ भने आफ्ना सेयर आफैले खरिद पनि गर्न सक्ने भन्ने प्रावधान पनि छ। भोलिको दिनमा चाहिँ तपाईँको क्यापिटल अलिक बढी नै जस्तो लाग्यो भने खण्डमा कम्पनीले त्यसलाई बाइब्याक पनि गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामी सोचि नै रहेछौँ। र विशेष गरी अहिलेको देशको चरम समस्या भनेकै ट्रान्समिसन लाइन हो होइन, बिजुली खेर गइरहेछ बर्खामा, तर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, ब्याट्री स्टोरेज सोलर प्रोजेक्टहरू पो गर्न सकिन्छ कि, मलहरू उत्पादन पो गर्न सकिन्छ कि, आन्तरिक खपतलाई कसरी बढाउन सकिन्छ, विद्युतीय सवारी साधनहरूलाई चाहिँ को मात्रा पो बढाउन पो सकिन्छ कि, हाइड्रोजन ग्यासहरू पो उत्पादन गर्न सकिन्छ कि भन्ने विषयमा हामीले यसलाई इनर्जीलाई चाहिँ खेर जाने दिने होइन कि सरकारसँग मिलेर सम्बन्धित निकायसँग हामी पनि कुराकानी गरेर अपि पावर कम्पनी लिमिटेड पनि एउटा तपाईँहरूको चाहिँ साथी, एउटा सहयात्री हुनसक्छ, जसले चाहिँ यो पावर स्पिलको जुन समस्याहरू सुनिरहेछौँ त्यसलाई चाहिँ कम गर्नको लागि ट्रान्समिसन लाइनपट्टि पनि हामी काम गर्न चाहन्छौँ। र यो बिजुलीलाई चाहिँ यो खेर जान नदिनको लागि सबभन्दा अलि चिन्ताको विषय हामीले यो देखिरहेका छौँ। किन भन्दाखेरि बर्खाको बेलामा चाहिँ भारतले र बङ्गलादेशले बिजुली किनिदिएन भने बिजुली खेर जाने अवस्था अहिले यहाँ विद्यमान छ। त्यसलाई चाहिँ अब यो नयाँ बनेको सरकारले पनि कुन हिसाबले लिन्छ, कुन हिसाबले दृष्टिकोण बनाइन्छ होइन, त्यसको लागि हामी पनि केही सरसल्लाहहरू हामी पनि दिन चाहन्छौँ। र बिजुली खेर जान नदिकन देशलाई चाहिँ नि आत्मनिर्भर बनाउने र यो बिजुलीलाई यो देशैमा खपत गरेर अहिले भएका बन्द भएका कल कारखानाहरूलाई चाहिँ खोल्ने होइन, तपाईँको चाहिँ यो तपाईँको चाहिँ बिजुलीको कन्जम्सन गर्ने चाहिँ क्षमतालाई बढाएर लिएर जानको लागि विभिन्न चिजहरू गर्न सकिन्छ। यसप्रति चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्छ। हाम्रो बिजुली अरूले किन्दैन भनेर रुवाबासी गर्ने होइन कि त्यो बिजुलीलाई भित्रै देशैभित्र खपत चाहिँ कसरी गराउने भन्ने विषयमा चाहिँ बसेर खुला दिमाग लगाएर चाहिँ छलफल गर्न अत्यन्त जरुरी र यो महत्त्वपूर्ण विषय बनेको छ अहिले।
हुन्छ, मेरो लगानीको संवादमा मैले सोध्न खोजेको केही कुराहरू हजुरले भन्न चाहनुहुन्छ भने भन्नु।
होइन, म सम्पूर्ण चाहिँ टिमलाई र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण लगानीकर्ताहरूलाई, कम्पनीका सेयरधनीहरूलाई म पुनः दोहोऱ्याएर आफ्नो प्रतिबद्धता के दिन चाहन्छु भन्दाखेरि कम्पनीले सधैँ एउटा सुशासन, एउटा गुड गभर्नेन्स र मा चाहिँ हामीले टेकेर हामी काम गरिरहेका छौँ। र यो आउने दिनमा पनि अपि पावर कम्पनी लिमिटेडले चाहिँ नयाँ नयाँ आयोजनाहरू बनाएको कुरा, समयमा आयोजनाहरू सम्पन्न गरेका कुराहरू र साथसाथै तपाईँको लगानीका विविधीकरणले यसलाई आउने फाइदाका कुराहरूले गर्दाखेरि अपि पावर कम्पनीमा लगानी गर्न हुने साथीहरू र लगानी गर्न खोजिरहनुभएका साथीहरूले निश्चिन्त भएर लगानी गर्नुहोस्। कम्पनी एकदमै गुड ट्र्याकमा, यो हाइवेको पनि तपाईँको फुल स्पिडमा कुदिरहेको चाहिँ गाडी छ, यो गाडीलाई दुर्घटना हुन दिने छैन। चालक ड्राइभरको रूपमा म आफै छु, निश्चिन्त भएर लगानी गर्नुहोस्। र कम्पनीको बारे हामी सधैँ सकारात्मक सोच राखेर चाहिँ नि आगामी दिनमा चाहिँ नि काम गर्दै जाने मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्।